बिजनेस गर्न सोच्दै हुनुहुन्छ भने जहिले पनि त्यस कामप्रति सच्चा चाख राखेर त्यसमा सफल हुन्छु भनेर एउटा बर्निङ डिजायरका साथ काम गर्नुभयो भने तपाईँ जस्तो सुकै बिजनेसमा पनि सक्षम हुनुहुनेछ। बिजनेस सुरु गर्नुभन्दा अगाडि सम्बन्धित व्यवसाय सम्बन्धी पुरा जानकारी हुन जरुरी छ। त्यसैले कम्तीमा पनि 3 महिना त्यस सम्बन्धी अध्ययन गर्नुपर्ने हुन्छ र त्यही व्यवसाय गरेका मानिसबाट धेरै कुरा सिक्नुपर्ने हुन्छ। बिजनेस गर्नुभन्दा अगाडि अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँले योजना अर्थात् प्लानिङ अनुसार चल्नुपर्ने हुन्छ। हाम्रो देशका धेरै युवाहरू कामको खोजीमा विदेशिन बाध्य छन्। आखिरमा हामी हाम्रो सोचको कारणले धेरै दुःख पाइरहेका छौँ। कुनै पनि काम सानो वा ठुलो हुँदैन जबसम्म हामीले हाम्रो मस्तिष्कमा अरू मान्छेले के भन्लान्, यो काम गर्दा मेरो इज्जत पो जाने हो कि, म यो काममा असफल पो हुने हो कि भन्ने जस्ता कुरा सोच्छौँ भने हामी कुनै काममा पनि सफल हुन सक्दैनौँ। हाम्रो समाजमा अरूले प्रगति गरेको देख्दा खुट्टा तान्ने प्रवृत्ति छ। यस्तो मानिसहरूले तपाईँले गरेको कुनै कामलाई पनि राम्रो भन्दैनन्। तपाईँको हरेक काममा बाधा पुर्याउन खोज्छन् र हतोत्साहित पार्न पनि सक्छन्। तर यदि तपाईँले आफू आफ्नो लक्ष्यमा निरन्तर लागेर अघि बढ्नुभयो भने तपाईँले आफूले चाहेको जस्तो सुकै काममा पनि सफल बन्न सक्नुहुनेछ। बस तपाईँलाई सफलतामा पुग्नका लागि धैर्यता, इमान्दारिता, लगनशीलता, उत्साह र सकारात्मक सोचको मात्र खाँचो हुन्छ। आफ्नै देशमा बसेर काम गर्न चाहने युवा युवतीको लागि उपयोगी 8 बिजनेस आइडियाजहरू। नम्बर 1, अनलाइन मजदुर उपलब्ध गराइने। यस व्यवसायमा तपाईँले सोसल मिडिया जस्तै फेसबुक, इन्स्टाग्राम, मेसेन्जर आदिमा आफ्नो बिजनेसको प्रचार गरेर ग्राहकको अर्डर अनुसार उनीहरूलाई चाहिएको मजदुर उपलब्ध गराइदिन सक्नुहुन्छ। यसको लागि तपाईँले घरको सबै काम गर्ने मजदुर, क्याटरिङ मजदुर, फ्याक्ट्री मजदुर आदि थुप्रै खालका मजदुरहरूलाई आफ्नो सम्पर्कमा राख्ने र तपाईँले भन्ने बित्तिकै जाने खालका मजदुर र इमान्दार खालका मजदुरहरू तपाईँले राख्नुपर्ने हुन्छ। अब तपाईँको बिजनेस कसरी चल्छ भन्ने एउटा सानो उदाहरण प्रस्तुत गर्दैछु। अहिले मानिसहरू धेरै खर्च गरेर घर बनाइरहेका हुन्छन्, तर उनीहरूलाई डे टु डे बिजी लाइफले गर्दा घर सफा गर्ने टाइम हुँदैन र त्यो बेला उनीहरूलाई एउटा घर सफा गर्ने व्यक्तिको खाँचो पर्छ। तर भन्ने बित्तिकै काम गर्ने मान्छे पाउन पनि एकदम गाह्रो हुन्छ। त्यसैले एउटा कल गर्ने बित्तिकै सजिलै काम गर्ने विश्वासिलो मजदुर पाउँछन् भने किन एउटा दुःख पाइराख्ने भन्ने कुरा तपाईँको ग्राहकहरूले सोध्छन् र तपाईँलाई सम्पर्कमा राख्न खोज्छन्। यसरी तपाईँले राम्रो बिजनेस इस्टाब्लिस गर्न सक्नुहुनेछ। नम्बर 2, वृद्ध वृद्धा केयरिङ सेन्टर। यस बिजनेसमा तपाईँले वृद्ध वृद्धालाई समय दिन नसक्ने छोरा बुहारी वा छोरी ज्वाइँलाई कन्भिन्स गरेर उनीहरू बिजी हुने समय 9 to 5 सम्मका लागि उहाँहरूको आमा बुवालाई खाने, बस्ने, मनोरञ्जन गर्ने जस्ता कामहरू यो सेन्टरमा गर्नुपर्ने हुन्छ। एउटा रमणीय वातावरण बनाएर बुढा आमा बुवाहरूको हेरचाह गर्नुपर्ने हुन्छ। यसो गर्दा घरको छोरा बुहारीलाई पनि सजिलो हुन्छ र ढुक्कसँग आफ्नो काममा जान सक्छन्। तपाईँको बिजनेस एकदम राम्रो हुन्छ। मानिसहरू तपाईँको बिजनेसलाई मनैदेखि अपनाउनेछन् र तपाईँको बिजनेसमा इन्भेस्ट गर्न पनि पछि पर्ने छैनन्। नम्बर 3, फुलहरूको खेती। फुलहरूको खेती गर्दा यस्तो गर्नुहोस् कि एउटा पार्क जस्तो पनि होस् र त्यहाँबाट फुल बिक्री गर्न पनि सकियोस्। यस संसारमा फुल मन नपराउने मान्छे त को होलान् र? अहिले मानिसहरू रमणीय ठाउँमा घुम्ने र फोटो खिचेर सोसल मिडियामा हाल्न चाहन्छन्। यदि हामीले यो खेती गरेर पार्क पनि बनाउने र त्यहाँबाट फुल पनि बिक्री गर्ने भने एउटा राम्रो बिजनेस इस्टाब्लिस गर्न सक्छौँ। तपाईँले आफ्नो आइडिया प्रयोग गरेर मानिसहरूलाई आकर्षित गर्ने खालका फुलहरू लगाउनुहोस् र अलिकति युनिकनेस पनि त्यसमा होस्। यो व्यवसाय सुरु गर्नलाई तपाईँले धेरै खाली जग्गाको आवश्यकता पर्छ र राम्रा मालीहरूको जरुरत पर्छ। त्यति भए तपाईँको काम पर्फेक्ट हुन्छ। नम्बर 4, दुध सङ्कलन र आधुनिक बिक्री। अहिलेको बिजी समयमा मानिसहरूलाई बिहानै उठेर दुध लिन जाने समय हुँदैन। त्यसैले अब तपाईँले आफ्नो ग्राहकहरूलाई सुविधा दिन 7-8 जनाको युवाहरूको एउटा टिम बनाउनुहोस् र एरिया छुट्याउनुहोस्। उनीहरूलाई बाइकमै दुधका प्याकेटहरू घर घरमै पुर्याउन लगाउनुहोस्। यसो गर्दा मान्छेहरूले तपाईँको बिजनेसलाई सजिलै अपनाउनेछन्। तपाईँले यही बिजनेसलाई अनलाइन अर्डर अनुसार पनि बिक्री गर्न सक्नुहुनेछ। नम्बर 5, इभेन्ट अर्थात् समारोह डेकोरेसन। अहिले मानिसहरू आफ्नो सबै इभेन्टहरू स्पेसल होस् भन्ने चाहन्छन्, जस्तै विवाह, व्रतबन्ध, कुरान, बर्थडे पार्टी आदि। यदि तपाईँ क्रिएटिभ खालको हुनुहुन्छ भने, यस सम्बन्धी आइडिया छ भने तपाईँ निश्चित मजदुरहरू भेला गर्नुहोस् र आफ्नो प्लान अनुसार उनीहरूलाई काम गर्न लगाउनुहोस्। अहिले मानिसहरूले धेरै टाइम नहुने हुँदा सबै कामहरू एउटा राम्रो इभेन्ट प्लानरलाई दिन चाहन्छन्। उनीहरू आफ्नो इभेन्टमा युनिकनेस पनि चाहन्छन्। यो कुरालाई विशेष ध्यान दिनुहोला। यदि तपाईँको डेकोरेसन स्टाइल आकर्षक भयो भने तपाईँले यसको लागि कुनै प्रचार प्रसार गरिराख्नु पर्दैन। त्यही समारोहमा सहभागी भएका मानिसहरूले तपाईँलाई खोजी खोजी यो कन्ट्र्याक्ट साइन गर्न लगाउँछन्। नम्बर 6, होलसेलमा लिने र बिक्री गर्ने। अहिले नेपालमा कतिपय अनलाइन बिजनेसहरू अथवा पसलहरू कुनै कारणवश वा आइडियाको कमीले बन्द भइरहेका छन्। यस्ता पसलहरू एकदम लो प्राइसमा आफ्नो सामानहरू बिक्री गरिरहेका हुन्छन्। अब तपाईँले यस्ता बन्द हुन लागेका पसलहरू खोज्नुहोस् र त्यहाँ भएका राम्रा सामानहरू किन्नुहोस्। अब तपाईँले आफ्नो नाफा राखेर दुई चारजनाको स्टाफ बनाएर त्यही सामानलाई फुटपाथमा बिक्री केन्द्र बनाउने र बिक्री गर्न लगाउने अथवा कुनै पसलमा लगेर बेच्न दिने। सेल र अफर मार्फत पनि हामीले यो सामानहरूलाई सजिलै बिक्री गर्न सक्छौँ। यस व्यवसायमा राम्रो फाइदा छ। नम्बर 7, होम बेकरी। यो व्यवसायमा तपाईँले थोरै खर्चमा पनि यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यो व्यवसाय गर्नलाई तपाईँलाई ओभनको जरुरत पर्छ। तपाईँले यो व्यवसायमा ग्राहकको अर्डर अनुसार सामान बनाएर उनीहरूको घरसम्म पुर्याउनु पर्छ। यसमा तपाईँको सामान खेर जाने चान्स पनि एकदम कम हुन्छ। तपाईँले ग्राहकको अर्डर अनुसार बर्थडे केक, कुकिज, बिस्किट जे बनाउनु सक्नुहुन्छ त्यही बनाउनुहोस्। यो व्यवसाय गर्न तपाईँलाई छुट्टै पसलको पनि जरुरत पर्दैन, काम गर्ने मान्छे पनि चाहिँदैन, किनभने यो बिजनेस घरमै गरिने हुँदा तपाईँकै घरकै सदस्यले, परिवारका सदस्यले सजिलै सहयोग गर्न सक्छन् र तपाईँको यो बिजनेसमा एकदमै फाइदा पनि छ। नम्बर 8, व्यायाम केन्द्र। यस व्यवसाय गर्न चाहिँ तपाईँले राम्रो तालिम लिनुपर्छ यस सम्बन्धी। अहिले मानिसहरूले फिट र स्लिम हुन चाहन्छन्, उनीहरू एउटा हेल्दी लाइफ स्पेन्ड गर्न चाहन्छन्, त्यसैले उनीहरू यसमा इन्भेस्ट गर्न चाहन्छन्। यो बिजनेस गर्नलाई तपाईँले सहरी एरिया चुज गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो व्यायाम केन्द्र एक्स्ट्रा बनाउनलाई त्यहाँ आउने तपाईँको ग्राहकहरूको फोटो खिचेर फेसबुक, इन्स्टाग्राम आदिमा हालेर एउटा एक्स्ट्रानेस, एउटा राम्रो आकर्षित खालको काम गर्न सक्नुहुनेछ। मेरो बिजनेस आइडियाहरू तपाईँलाई कस्तो लाग्यो? नमस्कार, म मनिषा घिमिरेको साथमा हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। मेरो च्यानललाई हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने माथिको भिडियोमा लिङ्क छ, त्यसमा गएर क्लिक गर्नुहोला र अन्य भिडियो पनि हेरिदिनु हुन रिक्वेस्ट गर्दै मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस्त नमस्ते, धन्यवाद।